सम्पूर्ण साथीहरूमा नमस्कार। आज म लोकसेवा आयोगद्वारा लिइने नासु तथा खरिदार परीक्षामा छोटो उत्तरखण्ड अन्तर्गत सोध्ने हिमाली प्रदेशको विशेषता अथवा हिमाली प्रदेशका बारेमा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। कृपया कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र म सिधै विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। नेपालको हिमाली प्रदेशको विशेषता लेख्नुहोस् अथवा हिमाली प्रदेशको बारेमा परिचय लेख्नुहोस् भनेर आयो भने चाहिँ के के कुरा चाहिँ उल्लेख गर्ने भन्ने कुरा चाहिँ मैले आज हजुरहरूलाई सिकाउन गइरहेको छु। अब हिमाली प्रदेशलाई चाहिँ तुलनात्मक अध्ययन गरेको छु मैले। के के कुरा समेट्दाखेरि चाहिँ तपाईँको उत्तर राम्रो हुन्छ, थप प्रभावकारी र प्रतिस्पर्धी हुन्छ भनेर मैले यसमा चाहिँ परिचय, अवस्थिति, भौतिक स्वरूप, हावापानी र वनस्पति अनि हिमाली प्रदेशको विभाजन, जनसङ्ख्या र जनजीवन, त्यस्तै गरेर समस्या र सम्भावना के छ र यसको निष्कर्ष चाहिँ कसरी लेख्ने भनेर चाहिँ मैले हिमाली प्रदेशको चाहिँ तुलनात्मक अध्ययन हजुर सामु चाहिँ प्रस्तुत गर्न गइराखेको छु। अब यसको परिचय दिनुपर्दाखेरि चाहिँ भौगोलिक बनोटका आधारमा चाहिँ नेपाललाई तीन प्रदेशमा विभाजन गरेको छ। त्यसमध्येको चाहिँ उत्तरी, उच्च र चिसो क्षेत्रमा रहेको प्रदेश चाहिँ हिमाली प्रदेश हो भनेर चाहिँ हिमाली प्रदेशको परिचय दिन सकिन्छ। त्यस्तै गरेर यसको अवस्थिति कति छ भनेर चाहिँ हामीले त्यसपछि लेख्न सक्छौँ। यसको अवस्थिति तपाईँको पुस्तक पछि फरक आउन सक्छ। मैले चाहिँ नेपाल परिचयको 13औं संस्करण 2082लाई आधार मानेर चाहिँ मैले यसमा डाटाहरू राखेको छु। हजुरहरूले पनि अध्ययन गर्दाखेरि चाहिँ सो पुस्तकलाई आधार मानेर अध्ययन गर्नका लागि पनि अनुरोध गर्दछु। यसको अवस्थिति चाहिँ 3000 मिटरभन्दा माथि रहेको छ। करिब नेपालको भूभागको टोटल भूभागको 15% भूभाग चाहिँ हिमाली प्रदेशले ओगटेको छ। त्यो चाहिँ कञ्चनजङ्घादेखि चाहिँ अपी हिमालसम्म चाहिँ फैलिएको छ। जुन हिमाली प्रदेशको क्षेत्र हो त्यति एरियामा चाहिँ हिमाली प्रदेश फैलिएको छ। यसको भौतिक स्वरूपको बारेमा चर्चा गरौँ। यसको भौतिक स्वरूप चाहिँ यसमा 28वटा हिम श्रृङ्खलाहरू रहेका छन्। त्यस्तै गरेर चाहिँ हिमाली मरुभूमिको क्षेत्र पनि यसमा रहेको छ भने कडा चट्टान र ढुङ्गायुक्त भूभागबाट चाहिँ हिमाली प्रदेश अथवा हिमाली क्षेत्र बनेको छ। के कस्तो वनस्पति पाइन्छ भन्ने विषयमा पनि चर्चा गरौँ। हावापानी र वनस्पति अत्यन्तै शुष्क र चिसो किसिमको हावापानी पाइन्छ। हिमाली र टुन्डा किसिमको हावापानी पाइन्छ भने हिमपात पर्ने र जनजीवन निकै कष्टकर रहने पनि त्यहाँको हावापानी रहेको छ भने यार्सा गुम्बा लगायतका चाहिँ बहुमूल्य जडीबुटी पनि हिमाली प्रदेशमा पाउन सकिन्छ। यसको विभाजन, हिमाली प्रदेशलाई चाहिँ कसरी विभाजन गरेको छ भन्दाखेरि तीन खण्डमा चाहिँ हिमाली प्रदेशलाई विभाजन गरेको छ। मुख्य हिमाल, सीमान्त हिमाल र भित्री हिमाल गरेर तीन भागमा विभाजन गरेको छ। मुख्य हिमाल भन्नाले चाहिँ स्थायी हिमरेखा, हिमनदी, अत्यन्त चिसो र अग्ला शिखरहरू भएको क्षेत्र चाहिँ मुख्य हिमाल पर्छ। त्यो 8000 मिटरभन्दा माथिका हिमालहरू पनि यही मुख्य हिमाल खण्डमा चाहिँ त्यसलाई चाहिँ राख्न सकिन्छ। त्यस्तै गरेर सीमान्त हिमाल भनेको चाहिँ नेपाल चीन सीमा, तिब्बत र जुन नेपाल बिचको सीमा छ त्यो सीमा क्षेत्रको भूभागतर्फको चाहिँ यसले चाहिँ के काम गर्छ भन्दा सीमान्त हिमालले एउटा नाकाको, नेपाल र चीनलाई छुट्याउने नाकाको काम पनि सीमान्त हिमाल क्षेत्रले गरेको हुन्छ। त्यस्तै गरेर भित्री हिमाल भनेको चाहिँ 2400 मिटरदेखि 5000 मिटरसम्मको क्षेत्रलाई चाहिँ भित्री हिमाल क्षेत्र भनेर भनिन्छ। यो चाहिँ मुख्य हिमालको चाहिँ छायामा पर्ने क्षेत्र हो। भित्री हिमाल भनेको चाहिँ हिमाली मरुभूमि, शुष्क र चिसो हावापानी हुन्छ। यसमा चाहिँ बस्तीहरू चाहिँ छरिएर रहेको बस्ती छ यो क्षेत्रमा, भित्री हिमाल क्षेत्रमा चाहिँ। जनसङ्ख्या र जनजीवन कस्तो छ भन्ने बारेमा पनि हिमाली प्रदेशको बारेमा चर्चा गरौँ। यसको पछिल्लो जनगणना अनुसार चाहिँ 6.08% चाहिँ हिमाली क्षेत्रको जनसङ्ख्या रहेको छ। अनि 21वटा जिल्ला रहेका छन् भने त्यहाँको जनघनत्व अत्यन्तै न्यून रहेको छ। जनघनत्व पछिल्लो जनगणना अनुसार 34 जना प्रति वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर पशुपालन, पर्यटन, जडीबुटी सङ्कलन गर्ने काम पनि गरिन्छ हिमाली क्षेत्रमा। त्यस्तै गरेर चाहिँ शेर्पा, थकाली, डल्पो लगायतका जात जातिहरू पनि त्यो क्षेत्रमा चाहिँ बसोबास गर्ने गर्दछन्।
समस्या र सम्भावना के छ, हिमाली क्षेत्रको समस्या के छ, सम्भावना के छ भन्ने कुरालाई पनि मैले यहाँ उल्लेख गर्न गएको छु। समस्या कस्तो छ भन्दा कठोर, शुष्क र चिसो चाहिँ किसिमको मौसम छ, दुर्गमता छ, यातायातको अभाव छ, यातायात सम्पूर्ण जिल्लाहरूमा चाहिँ पुग्न सकेको छैन, कठिन भूगोलका कारण चाहिँ पूर्वाधार विकासमा पनि समस्या आएको छ। त्यो चाहिँ हिमाली क्षेत्रको समस्या हो भने सम्भावना के छ त? समस्याका बावजुद पनि त्यो क्षेत्रको सम्भावना के छ भन्ने कुरामा विश्लेषण गरौँ। त्यसको मुख्य सम्भावना भनेको पर्यटन र जडीबुटी सङ्कलन हो। त्यस्तै गरेर चाहिँ प्राकृतिक स्रोत जस्तै जुन निरन्तर बग्ने नदी छन् त्यसबाट चाहिँ जलविद्युत निकाल्ने, त्यस्तै गरेर चाहिँ भोटसँगको व्यापार गर्न, सीमा पार व्यापारका लागि पनि यो चाहिँ सम्भावनायुक्त क्षेत्र हो हिमाली प्रदेश भनेर चाहिँ मैले यहाँहरूलाई चाहिँ उल्लेख गरेको छु। त्यस्तै गरेर यसको निष्कर्ष के लेख्ने त, कुनै पनि प्रश्नलाई चाहिँ टुङ्गाउन अथवा त्यसलाई समराइज गर्नलाई निष्कर्ष कसरी लेख्ने भन्दाखेरि मैले छोटो निष्कर्ष लेखेको छु। यो छोटो प्रश्नमा आउने हुनाले धेरै लेख्न पनि परेन, तर सबै विषयवस्तु समावेश हुन पर्यो र निष्कर्ष सकिन्छ भने एकदम सटिक लेख्न पर्यो। यसको निष्कर्ष चाहिँ मैले यसरी लेखेको छु। प्राकृतिक सौन्दर्यता, जलस्रोत र पर्यटनका दृष्टिले अति सम्भावनायुक्त क्षेत्र भए तापनि कठिन भूबनोट, दुर्गमता र कठोर मौसमका कारण विकास चुनौतीपूर्ण छ। योजनाबद्ध विकास र भूबनोट सुहाउँदो विकास कार्यक्रम सञ्चालन गरी प्रचुर सम्भावनाको उपयोग गरी दिगो विकास मार्फत चाहिँ हिमाली क्षेत्रको विकास गर्न सकिन्छ भनेर चाहिँ वे फरवर्ड हुने तरिकाले चाहिँ त्यसरी हामीले चाहिँ निष्कर्ष लेख्छौँ। निष्कर्ष लेख्दाखेरि चाहिँ तत्कालीन अवस्था, त्यसको चाहिँ के छ समस्या, त्यसपछि सम्भावना के छ र त्यसलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ भनेर वे फरवर्ड दिने तरिकाले पनि हामीले चाहिँ निष्कर्ष लेख्न सक्छौँ। थप यस्तै महत्त्वपूर्ण जानकारीका लागि चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को थप महत्त्वपूर्ण जानकारी लिएर म पुनः आउनेछु। त्यति जेलसम्मको लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्दै अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला। हस्त, धन्यवाद, नमस्कार।